खेलाडीको तर्फबाट बोलिसक्नुभयो। त्यसै गरेर अब अभ्यास क्लबको र तालिम दिने निर्देश ट्रेनरको हिसाबबाट आफ्ना अनुभवहरू र आफ्ना यो तालिमभित्र रहेका आफ्ना कुराहरू राखिदिनु हुन हाम्रा अभ्यास क्लबका प्रशिक्षक दुर्गा खोर्जापुनज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
म परेँ, छुच्चो पनि छ म, अलिक कानुन पनि पढेको कारणले धेरैजना त अब प्रमोसनको लाइनमा आइसक्नु भएको छ, उजुरी नपर्ला सायद उजुरी। 58 जनाको चाहिँ अलिक समस्या छ भन्ने सुनेको थिएँ मैले अस्ति। म सङ्घको कर्मचारी सङ्घ तपाईँहरूको पनि बसेर गएँ, एक दिन बसेर छलफल गरेँ, बुझेछु। सायद अबको मिटिङमा त्यो छुटेका साथीहरू पनि पर्नुहुन्छ होला, होइन, छलफल भइरहेछ। र यो गण्डकी प्रदेशमा भएको खेल संरचनाहरू यहाँहरूले पढ्नु भएको छ ऐन पक्कै, यसको कम्तीमा हामीलाई भोगाधिकार चाहिएन। यसको व्यवस्थापन र सञ्चालनको पाटोमा, मर्मतको पाटोमा पनि हामी जिम्मा लिन तयार छौँ। अलिअलि अब यो नाम फेरि खिचिराख्नु भएको छ, भन्नु भएन, उच्चारण गर्नु पछि मैले। त्यसकारण यो छानबिनको विषय पनि भइरहेको छ कतिपय कुरा। यसमा चाहिँ यहाँ हामी सबैले यसलाई बचाउनु, चाहे त्यो राष्ट्रिय खेलकुद परिषदले गरोस्, चाहे गण्डकी खेलकुद परिषदले गरोस्, चाहे अब यो जिल्ला खेलकुद विकासले गरोस्, हामी सबै सरोकारवाला हो। यसको व्यवस्थापन राम्रोसँग गर्न सक्यौँ भने खेल्दै नखेलेको खेलाडी पनि, खेल्दै नखेलेको युवा पनि अथवा भेटरान पनि होइन, उहाँहरूलाई पनि होइन एकचोटि रङ्गशाला जाऊँ न दिनमा एकपटक भन्ने भावना सिर्जना गर्न सक्यो भने रङ्गशालाभित्र ल्याउने, त्यसपछि अलिअलि दौडाउने, त्यो पनि एउटा खेलकुद हो। मेडल हो मात्रै चाहिँदैन। त्यो भावनाको विकास तपाईँ हामी सबैले मिलेर गर्ने मैले कोसिस गर्छु, प्रतिबद्धता जाहेर गर्छु र यहाँहरूको पनि ध्यान आकर्षण गर्छु। र अन्तमा फेरि सम्पूर्ण खेलाडीलाई खेल राम्रोसँग खेल्नुहोला शुभकामना दिँदै, तपाईँहरू भएन भने, तपाईँहरू जस्तो क्लब भएन भने देशको खेल बाँच्दैन। त खेल एउटा शरीर हो भने क्लबहरू जसले सहयोग गर्नुभएको छ आत्मा हो। त्यसो यो आत्मालाई अझै मजबुत बनाउने कुरामा हामी सबै लाग्नुपर्दछ। यो भनेको फेरि हजुरलाई हो, अभ्या क्लबलाई भने मैले। त्यसै तपाईँहरू जस्तो क्लबलाई आकर्षण गर्न सकियो र सक्रिय बनाउन सकियो भने खेलकुद के भन्छ, दिन गुणा रात चौगुना विकास हुन्छ। यो हामी सबैले यो यसरी क्लब जसले सहयोग गर्नुभएको छ यस्तो क्लबलाई चाहिँ आकर्षण गर्न सकौँ भन्ने विश्वास लिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। जाँदै हुनुहुन्छ 19औं एसियन खेलमा, यहाँहरूले आफ्नो खेल राम्रो प्रदर्शन गर्न सक्नुहोस् म शुभकामना दिन चाहन्छु। तपाईँहरूको प्रदर्शनसँग नेपाल र नेपालीको पनि भावना र मूल्याङ्कन जोडिएको छ। तसर्थ यहाँहरूले सम्पूर्ण नेपालकै भावनालाई प्रदर्शन गर्न सक्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र दोस्रो, मैले यो खेलकुदलाई बचाउने सरकारले मात्रै होइन छ, सरकारले मात्रै चाहेर खेल कहिले पनि बाँच्न सक्दैन। खेल बाँच्नको लागि पहिला खेलाडीमा एउटा पागलपन हुनुपर्छ। बस ऊ खेल्छ, आमाले गाली गर्छ, बाउले गाली गर्छ, पढाइ बिगार्छ, आफ्नो जीवनकाल नै आफ्नो क्यारियरै बिगारेर खेलमा खेल्छ। त्यसर्थ एउटा खेलाडीमा हुने पागलपन मभन्दा बढी त सङ्गीताजीलाई थाहा छ। म पनि खेल्थेँ, धेरै गाली खाँदा खाँदा पनि खेलिरहन्थेँ। त्यो क्षेत्रबाट हामी गुज्रेर आएको खेलाडीहरू हो। त्यसैले खेलाडीहरूले कहिले पनि भावना सानो गर्नु हुँदैन। खेल क्षेत्रले मात्रै मेडल मात्रै प्राप्त गर्ने भनेर हामीले सोच्यौँ भने हाम्रो सोचाइ अधुरो हुनसक्छ। खेल क्षेत्रले एउटा नागरिकलाई स्वस्थ बनाउने, योग्य नागरिक बनाउने, हरेक क्षेत्रमा छिटो डिसिसन गर्न सक्छ। हामी दुई सेकेन्डमा एक सेकेन्डको डिसिसनले कहिले गेम जित्छौँ, कहिले हार्छौँ। त्यस कारणले खेलकुद क्षेत्र अनुशासितको साथसाथै निर्णय गर्ने क्षमताको विकास पनि गर्दछ। खेलकुदमा लागेका विभिन्न सङ्घ संस्था, निकाय, कार्यालयमा काम गर्ने त्यो कर्मचारी वा पदाधिकारीको निर्णय क्षमता अन्यको भन्दा तुलनात्मक रूपमा ठिक र सही समयमा हुने गर्दछ। त्यस कारणले खेलकुद क्षेत्र आफैमा अद्वितीय छ। यसको गरिमालाई कसरी बुझाउन सक्छौँ तल्लो क्षेत्रसम्म, त्यसमा हामीले सबैले सहयोग गर्नुपर्ने स्थिति छ। खेलकुद क्षेत्रलाई अगाडि बढाउनको लागि चारवटा चिजले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने मैले बुझ्दछु। नम्बर 1, प्रशिक्षण। एउटा खेल्दै गरेको खेलाडी अथवा सिक्दै गरेको खेलाडी, आफ्नो किसिमले लागिरहेको खेलाडीलाई हामीले प्रशिक्षण कसरी दिन सक्छौँ, त्यसमा हामी यद्यपि यहाँ तालिम केन्द्रको प्रमुख पनि हुनुहुन्छ, त्यस कारणले मैले जोड्दैछु। अहिले तमाम 6 वर्षदेखि 14 वर्षका बच्चाहरू आज खेल क्षेत्रमा अथवा ग्राउन्डमा भन्दा पनि बेडमा, सोफामा बसेर मोबाइल खेल्ने, टिभी हेर्ने कारणले खेलकुदमा युवाहरूको कमी हुँदै गएको छ। त्यसलाई हामी सबैले, हामी खेलकर्मीहरू, पदाधिकारीहरूले त्यो ग्राउन्डमा कसरी ल्याउने त्यो बच्चाहरूलाई भन्ने बहुत चुनौतीको विषय भएको छ, एउटा पाटो छ। यसमा हामीले अब गण्डकी प्रदेश परिषदले जुनियर खेलका कार्यक्रमहरूको लागि केही बजेटहरू छुट्याएर राखेको छ। यद्यपि हिजो मात्रै राष्ट्रिय खेलकुद परिषदबाट पनि यो पहिला 14 वर्षभन्दा मुनिको र अहिले 15भन्दा मुनिको खालको चिठी चाहिँ हामी कहाँ आएको रहेछ आछ। केन्द्रमा गेम गराउन पैसा छ तर प्रदेशमा छ कि छैन भनेर सोध्नु भएको छ। मधुजीले साइन गरेर पठाउनु छ हिजो मात्रै। त्यसकारण कहीँ न कहीँ तालमेल खेलकुदमा राष्ट्रिय खेलकुद परिषद र प्रदेश खेलकुद परिषदको बिचमा तालमेलको अभाव चाहिँ देखियो। हिजो काठमाडौँमा बसेर बनाइने योजनाहरू अब संघीयता आइसकेपछि जिल्लाबाट, पालिकाबाट, प्रदेशबाट हुँदै जानुपर्नेमा कतै राष्ट्रिय खेलकुद परिषद चुक्यो भन्ने हाम्रो महसुस छ। तसर्थ आगामी दिनमा हामी आफ्नो ठाउँमा यद्यपि राष्ट्रिय खेलकुद परिषदको म पनि एउटा बोर्ड मेम्बर भएको कारणले त्यसलाई मिलाएर लानुपर्ने स्थिति मेरो पनि हो, त्यसमा त्यसको जिम्मेवारी पनि म लिन्छु पन्छिन्न। त्यसकारण त्यो एउटा आवश्यकता छ प्रशिक्षणको सन्दर्भमा गाउँघरमा बसेका बच्चालाई कसरी ग्राउन्डमा ल्याउने। र दोस्रो छ प्रशिक्षण दिइसकेपछि त्यसलाई प्रदर्शनको अवसर हामी दिन सकेनौँ, प्रतियोगिताहरू आयोजना भएन भने त्यो सिकेको खेलाडी फेरि खेलकुदबाट विस्थापित हुन्छ, ऊ टिक्दैन। त्यसरी ल्याइसकेपछि टिकाउने कसरी भन्दा प्रतिस्पर्धाहरूको आयोजना हामीले गर्न सकेनौँ भने त्यो टिक्दैन, त्यसै फेरि विस्थापित भएर जान्छ। फेरि खेलकुदमा 16 वर्षभन्दा माथिको 20 वर्षका खेलाडीहरू हामीले पाउन सक्दैनौँ, त्यो पनि हाम्रा लागि राम्रो पक्ष हुन सक्दैन। त्यसलाई प्रदर्शनलाई कसरी बढीभन्दा बढी गराउने त्यसतर्फ पनि हामी सबैको चासोको विषय हुनुपर्छ, जिम्मेवारीको विषय हुनसक्छ। खेल्यो, सिक्यो, खेल्यो, तर छनौट हुने बेलामा सही मूल्याङ्कन भएन भने त्यो खेल्दै गरेको खेलाडी खेलबाट फेरि विस्थापित हुन्छ। हामीले सुन्यौँ, धेरै ठाउँमा देखेछौँ, प्रसङ्ग एउटा दुईवटा मलाई पनि छ। ताइक्वान्डोकै कुरामा एउटा खेलाडी खेल्यो, छनौट फर्स्ट हुने खेलाडी सेकेन्ड भएछ, उसले विस्थापित खेलबाट विस्थापित भएर आज नेपालमा उसले अर्को व्यवसाय गरेर बसिरहेछ। त्यो कुराको पनि अवस्था आयो भने एउटा राम्रो खेलाडी खेल्दा खेल्दै पनि विस्थापित भएर जान्छ। त्यसकारण छनौट हुने मूल्याङ्कन विधि हामीले पारदर्शी बनाउन सकेनौँ र हामीले गरेको छनौट कसैले क्वेसन उठाउँदा यो यो कारणले चाहिँ यो पर्यो यो परेन भनेर हामीले बनाउन सकेनौँ भने त्यो पनि विस्थापित हुन सक्छ। त्यो कसरी गर्ने त्यो हाम्रो तेस्रो जिम्मेवारीमा देखिन्छ। अब प्रशिक्षण पनि गर्यो, हामीले ल्यायौँ ग्राउन्डमा, सिकायौँ, प्रतियोगिता पनि गरायौँ, उसलाई मूल्याङ्कन पनि गऱ्यौँ। के साँच्चै आज ओलम्पियनहरू एउटा सहायक कोच बसेर बस्नुपर्ने अवस्था हो देशमा? सङ्गीताजी आज उपनिर्देशक हुनुपर्ने हो? खेलकुद क्षेत्रले खोइ सम्मान गर्न सकेको ओलम्पियनलाई? त्यो अवसर खोइ, त्यो अवसरको सिर्जना कसरी गर्ने? तसर्थ यो एउटा ठुलो चुनौती राष्ट्रमा छ। राष्ट्रको लागि खेलेको खेलाडीलाई जीवनयापन गर्न सक्ने अवसरको सिर्जना राज्यले कसरी गर्ने, त्यो कुरामा चनाखो हुनै पर्ने अवस्था भयो, जिम्मा लिनै पर्ने अवस्था भएको छ। यो चार चिजले मात्रै खेलकुद क्षेत्रलाई अगाडि लान सक्छ भन्ने कुरा हाम्रो गण्डकी खेलकुद परिषदको मान्यता छ। तद अनुसार नै यसै आर्थिक वर्षदेखि हामीले गण्डकी खेलकुद पदक नेपालमै आजसम्म कहीँ पनि यहाँले सुन्नु भएको छैन। खेलकुदमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नाम कमाएका खेलाडीहरू, प्रदर्शन गरेका खेलाडीहरूलाई पदक, सांसदको जस्तो लोगो बनाएर हामीले पोर्टफोलियो बनाउँदैछौँ। हाम्रो कार्यविधि निर्माण र छलफलको विषयमा छ। एउटा खेलाडी ओलम्पियन आउँदा आज साँच्चै ओलम्पियन खेलाडी मभन्दा उहाँ हुनुपर्थ्यो चिफ गेस्ट, त्यो अवसर खोइ राज्यले दिन सक्यो? त्यो पोर्टफोलियो हामी बनाउँदैछौँ, हामी कार्यविधि बनाउँदैछौँ। अनि मलाई लाग्छ नेपालमै यो खेलकुदको पदक पहिलो बन्दैछ। दोस्रो, हामीले खेलाडी कल्याणकारी कोष यद्यपि राष्ट्रिय खेलकुद परिषदले 68 सालमै नियमावली के अरे कार्यविधि नियमावली बनाइसकेको छ, हामीले पनि त्यसलाई अगाडि बढाउँदैछौँ। चौथो, राष्ट्रिय खेलकुद परिषदमै म गएर गण्डकीबाट कम्तीमा राष्ट्रिय गेमभन्दा माथि खेलेका कतिजना खेलाडी हुनुहुन्छ भने चिठी लिएर गएँ, छैन, धमिराले खाएको रहेछ। राष्ट्रको नाममा खेलेका खेलाडी राष्ट्रिय खेलकुद परिषदमा लिस्ट छैन। योभन्दा दुर्भाग्य खेलकुदमा के हुन सक्छ? त्यसैले हामीले त अहिले आह्वान गऱ्यौँ, अब हामीले पाएनौँ रिकेट। हामीले के गरेछौँ भने अस्ति 12 गते 11 गते हो के अरे पत्रिकामा कृपया पूर्व र वर्तमान राष्ट्रिय खेलभन्दा माथि खेलेका प्रतियोगी खेलाडीज्यूहरू तपाईँहरूले प्रमाणपत्र ल्याइदिनुहोस्, हामी तपाईँहरूको नाम सूचीकृत गर्दैछौँ, कल्याणकारी कार्यक्रम हामी ल्याउँदैछौँ भनेर हामी चाहिँ आह्वान गरेका छौँ। मलाई लाग्छ यो सिको त राष्ट्रिय खेलकुद परिषद पनि गर्छ, अब कन्फर्म गर्छ, किन रेकर्डै छैन। त्यसकारण यो सामान्य कुराहरू पनि हामीले गर्न सकेनौँ, खेलकुद क्षेत्रले गर्न सकेन, हामी इमान्दार भएनौँ भन्ने लाग्छ। म पनि छु दोषी त्यसमा।
खेल पदाधिकारीले इमान्दारिता कति गर्न सक्छ, दुईटा कुरा हुन्छ। सकेको कुरा नगर्नु पनि गलत हो, गर्नै नसक्नेको कुरालाई पनि सिकेर गर्न खोज्नु नखोज्नु पनि त्यो गल्ती हो। त्यसैले गण्डकी खेलकुद परिषदले आफ्ना प्रदेशभित्र रहेका कम्तीमा राष्ट्रिय गेम खेलेका भन्दा माथिका खेलाडी सबैको सूचीकृत गर्दैछ र कल्याणकारी कोष ल्याउँदैछ। कम्तीमा आपतकालीन कार्यक्रम ल्याउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यसलाई गण्डकी सरकारले केही सानो रकम भए पनि छुट्याएको छ। हामी त्यो कार्यक्रमलाई अगाडि लाँदैछौँ र राष्ट्रिय खेलकुद परिषदमा पनि यसमा पहल गर्छौँ। हामीले पनि घचघच्याउँछौँ। तसर्थ यसमा मैले यति भने। अर्को यहाँलाई मैले भनेको मौका पाएर भने है, फेरि राष्ट्रिय खेलकुद परिषदको यो तालिम केन्द्रवालालाई पाइँदैन, फेरि यसले मान्छे पाइएला नपाइएला। अब ठुल्ठुलो मान्छे हुँदा उहाँलाई खोज्नु भएन। म आफै गएर उहाँहरू हुँदा कम्तीमा गण्डकीमा प्रशिक्षण हुँदा हजुरहरूले ऐन हेरेकै हुनुहुन्छ, राष्ट्रिय खेलकुद विकास ऐन पनि हेर्नु भएको छ, 77 निवाली पनि हेर्नु भएको छ, तिनटै तहको समन्वयमा प्रशिक्षण गराउने भनेको छ। तर तपाईँहरूको यहाँ तालिम हुँदा एउटा चिठी पनि मलाई चिठी पठाइदिनुहोस् भनेर गएर भनेकै होइन। हजुरहरू गएर एक म भन्छु,
भनेको एकछिन एकछिन, यो चिज पठाइसकेको तपाईँले इमेलै नहेर्नु भएको रहेछ।
अहिले पनि जाउँ सँगै गएर हेरौँला। अब जे होस् ल, त्यहाँ गएर घचघचाए। कम्तीमा राष्ट्रको प्रशिक्षण गरिराखेको चिजमा हामी तिनटै तहको समन्वय हुनपर्छ। तर म गएपछि आयो नि त, होइन, म गइसकेपछि आयो। हो ल ठिक छ, जस मान्नुभयो त्यसलाई धन्यवाद दिन्छु मैले नहेरेको अब त्यो भयो होला।
त्यति बेला पठाएकै थिएन।
त्यसरी मैले भन्न खोजेँ खेलकुद क्षेत्र हामी सबैको साझा क्षेत्रको दायित्वको विषय हो, क्षेत्र हो, यसमा हामी सबैले मिलाउने र सङ्घहरू पनि, अब सङ्घहरूलाई पनि अलिकति भनिहालौँ मौका पायो भने, किन सबैभन्दा सङ्घले नै विकास गर्ने हो खेलकुदको। सङ्घ भएन भने खेलकुद हुन सक्दैन। अनि राष्ट्रिय खेलकुद परिषदले तदर्थ समिति बनाइदिन्छ। 2 वर्षभित्र 4वटा प्रदेशको कमिटी बनाएपछि मात्रै महासङ्घ गठन हुने अथवा केन्द्रीय सङ्घ बनाउने भनेको छ। तर 69 साल असारको 11 गते ऐन जारी भयो। त्यो हिसाबले 77 असारको 11, 69 10 गते असारको 10 गतेभित्र त सबै अधिवेशन भइसक्नु पर्ने, तर भएन। भकाभक केन्द्रको चिठी आउँछ, गठन गर भन्छ, हामी त्यसलाई अलिक रोकेछौँ। हामीले जिल्लामा दर्ता नभएका सङ्घहरूलाई हामीले प्रदेशमा बनाउँदैनौँ भनेर लाछौँ। र सङ्घहरू पनि केन्द्रको शाखा हो जिल्ला भनेर आउँदा हाम्रो ऐनले चाहिँ जिल्लामा पनि दर्ता गर्नुपर्ने भनेको छ। त्यस कारणले हामीले सङ्घलाई पनि अलिकति व्यवस्थित गरेर लानै पर्छ। अब पहिला चाहिँ एउटा सङ्घलाई चलाउनलाई केही रकम दिएर कम्ती लेटर प्याड छापसाप बनाउने, चिया खर्चसम्म दिने चाहिँ राष्ट्रिय खेलकुद परिषदले गर्थ्यो आजको 15-20 वर्ष पहिला, तर अहिले हटाएको छ भन्ने सुनेको छु। त्यसरी पनि बेसहारा पनि छोड्न हुँदैन सङ्घहरूलाई। त्यसरी अब हामीले त्यसलाई कसरी एक ठाउँमा बनाएर लान सक्छौँ सङ्घहरूलाई र अलिकति जिम्मेवारी पनि दिने र दायित्व पनि सिर्जना गरिदिने हिसाबमा हामीले अडिटहरू पनि खोज्न थाल्यौँ। त्यसलाई अलिक व्यवस्थित बनाएर लाँदैछौँ। सङ्घहरूले पनि अब केन्द्रको मुख मात्रै ताकेर बस्नु नपरोस् भन्ने मान्यता हामीले डेभलप गर्न खोज्दैछौँ। अनुगमनको पाटोमा चाहिँ हामीले अलिकति चलाएको पाछौँ र सँगसँगै अर्को यो रेफ्री कोचहरू हामी जसरी खेलाडीको सूचीकृत गर्दैछौँ, रेफ्री कोचको लगभग भइसक्यो हामी कहाँ 400 जतिजना हुनुभयो। उहाँहरू सबैलाई बोलाएर हामी सामूहिक बिमा गर्ने कि आपतकालीन बिमा, दुर्घटना बिमा भन्ने किसिमको पनि पोलिसी ल्याउन खोज्दैछौँ। छलफलको विषय छ। यसले एउटा कल्याणकारी कार्यक्रम ल्याएन भने खेलकुदमा अलिकति वितृष्णा जाग्न सक्छ भन्ने सचेत छौँ। यहाँहरूले पनि यो कुरो राष्ट्रिय खेलकुद परिषदको कम्तीमा विभागीय प्रमुखहरूको मिटिङमा त भन्न सक्नुहुन्छ। टङ्क घिसिङलाई त हामी भनौँला, अन्य ठाउँमा तपाईँहरूले पनि प्रचार गरिदिनु गण्डकीले यस्तो छ भनेर, त्यति भएपछि अरूले पनि सिक्ला होइन। राम्रो कुरालाई सिक्दा जोसँग सिक्दा पनि सानो भइँदैन। त्यस कारण गण्डकी सानै होला राष्ट्रिय खेलकुद परिषदमा को दृष्टिकोणबाट, तर असल कामलाई जोलबाट सिक्दा पनि हुन्छ। यो कुरा यहाँहरूले पुर्याउनु हुनेछ र यो कार्यक्रममा मलाई पनि।